कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय योजना अभियान
पत्रकार
जनसम्बन्ध विस्तार अभियान अन्तर्गत डडेलधुराको झुलाघाटबाट, बैतडीको झुलाघाटबाट उद्घाटन भई दाङ आइपुग्नु भएको 4 नम्बर टोली, देशभरि 4वटा टोली केन्द्रीय टोली परिचालन भएको छ र 76 जिल्लामा चाहिँ हाम्रा अभियानहरू चलिरहेका छन्। यसै सन्दर्भमा हाम्रो टिम दाङमा 22 गते हापुरेमा आइपुग्नु भएको थियो र उहाँहरूलाई चाहिँ हामीहरूले हापुरेमा स्वागत गरेर बबई गाउँपालिका, शान्तिनगर, दङ्गीशरण, तुलसीपुर 4वटा पालिकामा हामीहरूले हाम्रो कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र आज हामी घोराईको कार्यक्रमहरू गर्नेछौँ। यसै सन्दर्भमा आज पत्रकार भेटघाट कार्यक्रम राखेर हाम्रो यो जनसम्बन्ध विस्तार अभियान के हो, यो कसरी चलेको छ, यसको आशय के हो भन्ने विषयमा आम जनताहरूमा पनि पत्रकारज्यूहरूले पनि यसलाई प्रचार प्रसार गर्न चाहिँ महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले हामी जनतासँग स्थानीय हरेक सामाजिक क्षेत्रमा योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग, प्रशासनसँग सँगै सबैसँग सम्बन्ध विस्तार गर्दै हाम्रो टोली यहाँ आइपुगेको छ। यसै गरी म आसन ग्रहण गर्न क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य तथा 4 नम्बर टिमका टोली कमरेड स्थायी समिति सदस्य कमरेड हेमन्त प्रकाश ओलीलाई प्रमुख आतिथ्यता आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य कमरेड लाल बहादुर जागरीलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी पोलिट ब्युरो सदस्य धनेश्वर पोखरेललाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी क्रान्तिकारी कम्युनिस्ट पार्टी 4 नम्बर ब्युरो इन्चार्ज तथा पोलिट ब्युरो सदस्य कमरेड श्यामबहादुर बोहरालाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण केन्द्रीय सदस्यहरू, हाम्रो केन्द्रीय सदस्य क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सल्लाहकार कमरेड कुलराज अधिकारी कमरेडलाई अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण केन्द्रीय सदस्य तथा जिल्ला पार्टी गर्न अनुरोध गर्छु। यसै गरी पत्रकार युगबोधबाट चाहिँ हाम्रो गोविन्द खड्का सरलाई चाहिँ आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी सिडनी अनलाइनबाट चाहिँ जङ्ग रेउले सरलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। अरू पत्रकारहरू आउनुभएको छ भने कृपया सूचना गरिदिनु होला। यही कुरा राख्दै आजको यस कार्यक्रममा पृष्ठभूमि, यस कार्यक्रमको चाहिँ पृष्ठभूमि बारेमा केही कुरा राखिदिनु हुन हाम्रो पोलिट ब्युरो सदस्य लालबहादुर जागरी कमरेडलाई अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालक हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रो यो टोलीका नेता प्रकाश ओली अनि अभियानका श्यामबहादुर बोहरा हाम्रो सल्लाहकार
ल अगाडि।
अब अहिले हाम्रो पार्टीले जनसम्बन्ध विस्तार अभियान चैत्र 4 गतेबाट देशका 4 स्थानबाट, पूर्वमा पाँचथरको चियाबन्ज्याङबाट स्थायी कमिटी सदस्य रामसिंह श्रेष्ठको नेतृत्वमा, झापाको काँगरभित्ताबाट हरिभक्त कणेल स्थायी समिति सदस्य कामरेड उसको उसमा र पश्चिममा कृष्णराज पौडेल गड्डा चौकीबाट कञ्चनपुरको र हाम्रो टोली बैतडीको जुलागानबाट 4 गते यो अभियानको सुरुवात गरेर सञ्चालन गरेका छौँ।
तपाईँ
हामीले डडेलधुरा, बैतडी, डडेलधुरा, डोटी, अछाम, दैलेख, सुर्खेत, सल्यान र हुँदै आज चाहिँ हामी यहाँ दाङमा आइपुगेका छौँ। आज यो कार्यक्रम दाङमा पुगेका छौँ। र अहिले मूलभूत रूपमा के छ भने नेपालको राजनीति बदनामित भइरहेको अवस्था या राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण भएको कारणले राजनीतिप्रति, नेताप्रति आम जनताको धारणा सकारात्मक छैन। र त्यसकारण अब हामीले चाहिँ के गरेका छौँ भने अब जनताका माझमा अरू पार्टीले गरेको अपराध कर्मको भागीदार हामीले पनि हुनुपर्ने वा त्यसको जनताको विशृङ्खला जो छ त्यसलाई चाहिँ चिन्नका निमित्त, सही राजनीतिलाई जनताका उसमा पुगाउनका निमित्त हामीले यो जनसम्बन्ध अभियान सञ्चालन गरेका छौँ। यो जनसम्बन्ध अभियानले मूलभूत रूपमा केही उद्देश्यहरू बोकेको छ। भ्रष्टाचार, वित्तीय लघुवित्त, ब्याङ्क, सहकारीको ठगी र उनीहरू जुन जनताको शोषण गरेको छ त्यसका विरुद्धमा चाहिँ हामीले चाहिँ यो अभियान देशव्यापी रूपमा सञ्चालन गरेका छौँ। त्यसै गरेर जो प्रतिगामीहरूको अहिले जुन हरकत सुरु गरेको छ, प्रतिगामीहरूले राज संस्था जुन पुनर्स्थापना गरेको छ त्यसको हामीले देशव्यापी रूपमा भण्डाफोर गर्ने र जनआन्दोलन र जनयुद्धका उपलब्धिको रक्षाका निमित्त हामीले यो अभियान सञ्चालन, यो अभियानको क्रममा हामीले त्यो कुराहरू पनि गरेका छौँ। र यसै गरेर एकता महाधिवेशन भर्खर हाम्रो भएको छ। एकता महाधिवेशनले गरेका सन्देशहरू पनि जनताका माझमा प्रवाह गर्नका निमित्त हामीले यो जनसम्बन्ध अभियान सञ्चालन गरेका छौँ। त्यसै गरेर अब सबै देशभक्तहरू, क्रान्तिकारीहरू, प्रगतिशीलहरू अब हामी विखण्डन भएर, विभाजन भएर होइन, हामी एक भएर हुन्छ पार्टी एकता गरौँ, नभए चाहिँ वैधानिक एउटा मोर्चा बनाऊँ र जुन मान्छे न्यायका पक्षमा बोल्छन्, देशभक्तिपूर्ण भावना राख्छन्, देशको उन्नति चाहन्छन् भने ती सबै मान्छेहरू अब छरिएर रहनुपर्ने, अलग अलग बस्नुपर्ने त्यो अवस्था छैन। त्यसकारण हामी सबै क्रान्तिकारीहरू, सबै देशभक्तहरू, सबै प्रगतिशीलहरू हामी एक भएर जानुपर्छ भन्ने पनि सन्देश पनि यो अभियानले बोकेको छ। यसै गरेर अब यो दलाल संसदीय व्यवस्थाको विकल्प भनेको जनगणतन्त्र हो र जनगणतन्त्र स्थापनाका निमित्त हामीले आधार तयार गर्नुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्छ, सचेत गर्नुपर्छ र यो अभियानले झन्डै हामीले देशव्यापी रूपमा हाम्रो 57 जिल्लामा यो अभियान जानेछ र करिब हामीले 20-30 लाख मान्छेका बिचमा हामीले आफ्ना कुराहरू राख्नेछौँ। र यो अभियान नेपालको इतिहासमा कैयौँ पार्टीहरूले पूर्व पश्चिम लोकमार्ग, पहाडी लोकमार्ग अभियान सञ्चालन गरे पनि एकैपटक 3 ठाउँबाट, 4 ठाउँबाट यसरी अभियान गर्ने पार्टी हाम्रो पार्टी हो, जुन पार्टीले एकैचोटि चाहिँ 57 जिल्लामा यो अभियान सञ्चालन गर्दैछ। र त्यसकारण अब यो सबैको बारेमा हाम्रो प्रमुख अतिथि कामरेड हेमन्त प्रकाश ओलीले कुरा राख्नुहुनेछ। मैले सामान्यतया यसको पृष्ठभूमि, यसको विषयवस्तुको बारेमा राखेँ। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड लालबाबु यादवलाई। यसै गरी भर्खरै रेडियो मध्यपश्चिमका छवि पुरी पत्रकार आउनुभएको छ, उहाँलाई चाहिँ आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब यसै गरी हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको जनसम्बन्ध विस्तार अभियान तथा चाहिँ पत्रकार भेटघाट कार्यक्रमका प्रमुख अतिथिले लाई चाहिँ आफ्नो विचार राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो पार्टीका पोलिट ब्युरो सदस्यहरू र केन्द्रीय सदस्यहरू, सल्लाहकार कमरेड र सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण कमरेडहरूमा यहाँहरूलाई केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। अब पहिलो कुरा त हामीले यो जनसम्बन्ध विस्तार अभियान भनेर चलाएका छौँ।
यसको बारेमा थोरै कुरा म गर्न चाहन्छु। दोस्रो कुरा अलिकति समसामयिक विषयमा पनि राख्नेछु र पहिलो कुराबाटै जाउँ। यो जनसम्बन्ध विस्तार अभियानको अर्थ लगाउनु पर्ने छैन र चाहिँ यसको उद्देश्य के हो भन्ने बारेमा पनि मात्रै हामी केही छलफल गरौँ। जस्तो कि चाहिँ यो अभियानको उद्देश्य के हो भने हामी तिनवटा नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जसको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो, त्यस्तै किसिमले चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत जसको नेतृत्व हामीले गरेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो। यी तीन पार्टी बीच गत वैशाख 18 गते एकता भएर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको छ। र यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले गत मङ्सिर 13 देखि 23 सम्म महाधिवेशन पनि सम्पन्न गरेको छ। पहिलो कुरा हामीले महाधिवेशनका निर्णयहरूलाई आम जनतामा पुर्याउन, सम्प्रेषण गर्नका लागि चाहिँ यो जनसम्बन्ध विस्तार अभियान राखेका हौँ। यसको पहिलो उद्देश्य त्यही हो। दोस्रो उद्देश्य भनेको चाहिँ हामीले चाहिँ यो विद्रोही पार्टीहरूको एउटा समस्या के हुँदो रहेछ भने माथिबाट विद्रोह, तल चाहिँ जराहरूले गाडिसकेको हुँदैन, जराहरू कमजोर हुन्छ। त्यस्तो अवस्थामा जराहरूलाई बलियो बनाउनका लागि तलै जनताका बिचमा स्थापित हुन्छ। त्यसैले दोस्रो कुरा चाहिँ यो पार्टीलाई जनता बिचमा स्थापित गर्ने हिसाबले पनि यो अभियान अगाडि बढाएका छौँ। त्यसको साथसाथै हाम्रो चाहिँ सैद्धान्तिक राजनैतिक किसिमले एकता भए पनि जनतासितको एकता र चाहिँ हाम्रो आफ्नै भावनात्मक एकता पनि अझ सुदृढ गर्नका लागि, अझ चाहिँ त्यसलाई विस्तार गर्नका लागि पनि हामी जनताका बिचमा। अब अर्को कुरा चाहिँ हामीले एकताको कुरा सबैले गरिरहेका छन्। एकताको कुरा सबैले गरिरहेका छन्, प्रचण्डले पनि गरिरहेका छन्, एमाले त्यति गरेका छैन, तैपनि आफ्नो बिचको एकताको लागि त उसले कोसिस गरिरहेका छन्, कोसिस गरिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ मैले यहाँहरू समक्ष के भन्नु भने लागि भन्ने कुरा पनि लिएर आएका छौँ। र तल हेर्दाखेरि हामी झुलाघाटबाट सुरु गऱ्यौँ, यतापट्टि अर्कोतिर चाहिँ मतलब गड्डा चौकीबाट, कञ्चनपुरको गड्डा चौकीबाट पनि सुरु गर्नुभयो हाम्रो अर्को टोली। त्यसपछि पाँच थरको चियो भन्ज्याङबाट पनि अर्को टोलीले सुरु गर्यो र चाहिँ झापाको काँकरभिट्टाबाट अर्को टोलीले हामी चार टोली गरेर हिँडेका छौँ। र त्यो सबैलाई हेर्दाखेरि र अहिले ठाउँमा ल्याउँदाखेरि कस्तो भयो भने तल चाहिँ जनताको चाहिँ के छ भने क्रान्तिकारीहरू मिल भन्ने नै छ, क्रान्तिकारीहरू मिल्नुपर्छ भन्ने नै छ। त्यसपछि गएर चाहिँ त्यसका विभिन्न कार्यकर्ताहरू जस्तै एमालेकै कार्यकर्तासित पनि एमालेले के भन्नुभयो भने दैलेखमा एकजना चाहिँ अध्यक्षले के भन्नुभयो भने त्यो राजतन्त्र चाहिँ किन अहिले सलबलायो भन्ने विषयमा उहाँले के भन्नुभयो भने होइन, हामीले सम्झौता गऱ्यौँ, होइन सम्झौता गऱ्यौँ, 46, 47, 45, 46को आन्दोलनपछि पनि सम्झौता गऱ्यौँ, राजालाई फेसिलिटी दियौँ। त्यसपछि गएर फेरि जनयुद्ध र जनआन्दोलनपछि सम्झौता गऱ्यौँ, राजालाई फेसिलिटी दियौँ, हामीले चाहिँ सम्मानसहित सुरक्षासहित बसालेका छौँ। त्यसो भए चाहिँ किन आउँदैन होइन भन्ने कुरा एमालेका कमैले बोल्छन् त्यस्तो कुरा चाहिँ। र त्यसपछि चाहिँ अर्को कुरा टुक्रिने बढी भयो, एमाले पनि टुक्रियो र माओवादी केन्द्र पनि टुक्रियो, दुईवटा धारा थिए होइन। एउटा अब तपाईँहरूले उहाँले भन्नुभएको भाषामा तपाईँहरूले भन्नुभएको संशोधनवादी धारा टुक्रियो त्यसपछि गएर चाहिँ क्रान्तिकारी धारा पनि टुक्रियो। यसले गर्दा विकल्प यो विकल्प भनेको चाहिँ इमान्दार क्रान्ति मोहन वैद्यले नेतृत्व गर्नुभएको क्रान्तिकारी कम्युनिस्ट पार्टीले बनाउनु भएको छ, यो हो विकल्प। अरू सबै सिद्धिसके, अरू चाहिँ मतलब उनीहरूले एउटा कुरा गरे पनि काममा चाहिँ सबै संसदीय उसमै छन्, संसदीय भाषमै छन् भन्ने कुरा चाहिँ गरेपछि हामीलाई के लागेको छ भने हामीले त चाहिँ कुरा मात्रै गरेका छैनौँ, फेरि चाहिँ एकता पनि सुरु गरेका छौँ। तिनवटा पार्टीको रूपमा एकता गरेको त अहिले कोही पनि छैन होइन। त्यसपछि गएर चाहिँ अरूहरूले पनि यो गर्दाखेरि चाहिँ अरू एकताको आवश्यकता छ, अरू ध्रुवीकरणको आवश्यकता छ भन्ने कुरा पनि त्यसबाट पुष्टि भएर चाहिँ हाम्रो उद्देश्य त्यो पनि थियो। अब यहाँहरूलाई अर्को कुरा के भनौँ भन्दाखेरि चाहिँ टोटलमा आउँदाखेरि चाहिँ यो राजनैतिक वैचारिक हिसाबले फेरि मतलब अविश्वासहरू रहेका छन् होइन। अब जस्तो कि जति जोगी आए पनि कानै छिरेका भन्ने कुरा छ पनि पुष्टि पनि भएको छ। फेरि हाम्रो हकमा पनि त्यही कुरा जनताले गरे भोलि चाहिँ तिमीहरू पनि मन्त्री हुनका लागि होला अथवा चुनावमा लड्नका लागि होला, सायद भोट माग्ने आएका होला भन्ने खाले कुरा होइन। त्यस कारण त्यो अविश्वास पनि एउटा छ र त्यो अविश्वासलाई हामीले चिर्नलाई पनि यो अभियान चलाएको। त्यसैले गर्दाखेरि चाहिँ अभियानको अर्थ यो। अब जहाँसम्म चाहिँ थोरै कुरा कहाँ गरौँ भने हामीले अलिकति चिर्नलाई चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ क्रान्तिकारीहरू र हाम्रा बिचमा चाहिँ एकताका चाहिँ शर्तहरू के हुन्, अनि जनताका बिचमा कसरी गर्ने भन्ने कुरा। अर्को पक्ष हाम्रो के हो भने जनताका चाहिँ वास्तविक मुद्दा र ठोस मुद्दा के हुन्, जस्तो कि हामी राष्ट्रियता, जनतन्त्र, जनजीविका जो भनिरहेका छौँ होइन, त्यो कुरा चाहिँ कति मूर्त हुन सकेका छ त भन्दा हाम्रो हुन सकेका रहन्छ। तल जनताका समस्या ठोस ठोसमा छ। मिटर ब्याजीहरूले कति कतिलाई कुन कुन जिल्लामा सताएको छ भन्ने कुरा पनि हामीले कलेक्सन गरेको होइन। मिटर ब्याजी प्रथा जो छ यसले चाहिँ दृष्टिबन्धकले चाहिँ कतिलाई हैरान पारेको छ भन्ने कुरा पनि हामीले त्यो सबै चाहिँ कलेक्सन गर्दैछ। र त्यसपछि गएर चाहिँ अर्को कुरा लघुवित्तहरू लामो समयदेखि चाहिँ यहाँ लागिरहेको जनयुद्धको बेला भागेका थिए होइन, र उनीहरूले पछि प्रयत्न गरेर फेरि लघुवित्तवालाहरू आए। यिनीहरूले पनि ठगेको कुरा चाहिँ राम्रोसित बिल्डिङ बाँस जनताको बनाएका छन्, यो कुरा पनि देखा पर्यो। त्यसपछि गएर चाहिँ यो सहकारी ठग, सहकारी नराम्रो शब्द होइन, कोअपरेटिभ चाहिँ वास्तवमा कम्युनिस्टहरूले यसलाई सोसलाइजेसनका लागि सुरु गरेका, खास गरी चाहिँ रोबर्ट ओवेनले चाहिँ यो पूर्व मार्क्सवाद, प्राक मार्क्सवाद भनौँ त्यसलाई चाहिँ पूर्व मार्क्सवाद, मार्क्सवाद पूर्वका चाहिँ कैयौँ हस्तीहरूले पनि यसलाई चलाएका। पछि आएर चाहिँ मार्क्सले पनि, लेनिनले पनि, माओसेतुङले पनि, माओसेतुङ र चाहिँ लेनिनले पनि प्रयोग गर्नु। तर यो सहकारीलाई यति ठगे कि नेपालमा चाहिँ यसलाई बदनाम गरे। त्यस्ता सहकारी ठगहरू पनि चाहिँ हामीले भेटायौँ ठाउँ ठाउँ होइन। त्यसो भएपछि यो समग्र रूपले चाहिँ हामीले ठोस रूपमा कहाँ के मुद्दा छ, जस्तो कि चाहिँ विकास निर्माणमा कति धेरै चाहिँ बदमासी गरिरहेका छन्, पहिलेसम्मदेखि ठेक्का चलेको हो, एउटादेखि अर्को योजनामा ठेकेदारहरूले कमाउनका लागि अनेक गरिरहेका छन्, त्यसपछि त्यसबाट मन्त्रीहरूले पनि कमाउन अनेक किसिमले गरिरहेका छन्, गाउँपालिका नगरपालिका सबैतिर पसिना, प्रशासन उसमा चाहिँ पसिना, त्यो सबैलाई हेर्दाखेरि के छ भन्दाखेरि चाहिँ अत्यन्त करप्सन नेपाल सकिया होइन। नेपाल चाहिँ प्राकृतिक साधन स्रोतले पनि हुँदाहुँदै पनि करप्सनले सकिएको छ। प्राकृतिक साधन स्रोतको खननतिर केही चाहिँ कहिलेको त्यो चाहिँ पेट्रोल जो खनन गर्ने प्रक्रिया छ त्यो पनि सायद चिनियाहरू अब अनुसन्धान भइसकेको छ होइन, केही पनि हुन्छ कि हुँदैन छ। त्यसैले गर्दा चाहिँ हामी के देख्छौँ अत्यन्तै भत्ता खालको नेपालमा देख्छ। यो त्यो।
अब थोरै समसामयिक राजनीतिक स्थितिलाई हेर्दा अहिले 15 गते घटनाले राजा यसरी सलबलाउने सन्दर्भमा दुईटा स्पष्ट पार्ने कोसिस गरेँ। किन सलबलाउन पहिलो कुरा त एमालेको साथीले ठिकै कुरा होइन, सन्धि सम्झौता जो भए होइन, राजासित सम्झौता गरेर जसरी चाहिँ सुविधा लिएर राख्ने त्यो कारण। दोस्रो कुरा, यसरी सम्झौता गरेर आएको चाहिँ पार्टीले जो सरकार चलायो, राज्य सत्ता होइन कि सरकार चलायो, राज्य सत्ता त परिवर्तन भएकै छैन भन्ने हाम्रो मान्यता हो। सरकार चलायो, त्यो सरकार चलाइसकेपछि के गर्ने, खालि कसरी कमाउने नै रह्यो। दोस्रो कुरा हाम्रो के छ भन्दा त्यसको कारणमा राज्य सत्ता बदलियो, त्यसका सरकार पनि चाहिँ उहाँ गएर केही मान्छेहरू राम्रै मान्छे गए पनि धेरै जसो चाहिँ केही आदत भएर गए। त्यस कारणले यो पुरानै मेसिनमा रहन्छ होइन। पुरानै मेसिनले के गर्थ्यो भने विष उत्पादन गर्थ्यो, यसमा अमृत उत्पादन गर्न खोजेर हुँदैन होइन। आखिर के गरे भन्दाखेरि चाहिँ कोही राजाको पालाको, कोही राणाहरूको पालाको र चाहिँ पछि काङ्ग्रेस एमाले चलाएको जुन मेसिन थियो त्यो मेसिन यथावतै खालि सरकारमा कहिले प्रचण्ड गए, कहिले बाबुराम गए, कहिले केपी ओली गए होइन, जसले फेरि गणतन्त्रका लागि लडे त्योभन्दा पहिले मनमोहनले पढाए, पछि चाहिँ पुष्पलालले त पहिल्यै पढाए, पछि चाहिँ मतलब हामीसम्म आइपुग्दा अहिले केपी ओलीले पनि त्यही पढाएको पनि झापाभित्र होइन। त्यो खालको राज्य सत्ता सरकार हुन्छ, सरकारको अर्को सेना हुन्छ, प्रहरी हुन्छ, अनि चाहिँ को हुन्छ के अरे ब्युरोक्रेसी, नोकरशाही तन्त्र होइन, हो, अदालत हुन्छ, कारागार हो। यो सब बदल्नुपर्छ है, राज्य सत्ता बदल्नु यही पढ। तर गरे के भन्दाखेरि यो सबै यथावत राखेर मेसिन यथावत राखेर के भने यिनीहरूले बदमासी होइन, अनि चुनावबाट सरकारमा गए होइन। चुनाव पनि कस्तो भयो भने अब गरिबहरूले लड्ने खालको चुनाव छैन। त्यसैले यो कारणले पनि फेरि पुनरुत्थानवादी शक्तिहरूको चाहिँ आफ्नो शक्ति सञ्चय गरेर राखेको छ, तिनीहरू आए, तिनलाई फेरि तिनीहरू गतिला भएनन् भने त अर्को खोज्छ फेरि, हाम्रो देश त नवौपनिवेशिक देश हो होइन। हो त्यो खोज्ने तत्त्वले के गर्छ भने यहाँ राजाको त कसले खोज्यो भन्दाखेरि एउटा जोगी छ हाम्रो मन्दिर चाहिँ होइन, लखनऊमा आदित्यनाथ जोगी। त्यो जोगीले के गर्यो चाहिँ नेपालमा त्यो जोगीको फोटो र मरेको राजा मसान घाटमा पुगेको राजतन्त्रको चाहिँ राजा ज्ञानेन्द्र चाहिँ फोटो। अब केही पागल पागल मान्छे पनि त्यसमा, दुर्गा प्रसाई जस्ता पागलहरू होइन, जो चाहिँ ऋणले दिवालिया भयो होइन, जसलाई पागल बनाउन पनि यिनीहरू केपी ओली र प्रचण्डकै हात छ, यिनीहरूले गराएको। त्यस कारणले चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यस्ता मान्छेहरू जोडेर होइन, आन्दोलनको कमान्डरै बनाएर होइन, सशस्त्रको फोर्स गाडीले चाहिँ तपाईँको अगाडि बढिरहेको होइन, यो खालको जो छ यो चाहिँ शक्ति, यो चाहिँ पुरानै राज्य सत्ताका मेसिनहरू यथावत राखेर सरकारमा जाने भयो आमूल परिवर्तन भने यसको कारण पनि यी सब हुन् भन्ने कुरा प्रष्ट देखेको। त्यसैले गर्दाखेरि यी कुरामाथि पनि हामीले बहस चलायौँ। अहिलेको जुन संसदीय दलाल संसदीय व्यवस्था छ, यसको विकल्प चाहिँ राजतन्त्र होइन, यसको चाहिँ जनगण त्यो दिएका छौँ र चाहिँ त्यो विकल्प अनुसार नै अगाडि बढ्छौँ। यसको लागि हामीले चाहिँ अब पहिलो कुरा चाहिँ नेपालमा नेपाली जनताको अब बाधक पुँजीवाद हो, दलाल पुँजीवादबाट पैदा भएको राजनैतिक व्यवस्था दलाल संसदीय व्यवस्था हो। यो दलाल संसदीय व्यवस्थालाई अन्त गर्नका लागि हामीले त्यसको चाहिँ अर्थतन्त्र नै कब्जा गर्नुपर्छ, खास गरी दलाल पुँजीवाद कब्जा गर्नु। दलाल पुँजी अहिले कोसँग छ त? विनोद चौधरी होइन, शेष घले, जीवा लामिछाने अनि उपेन्द्र महतो, राजेन्द्र खेतान लगायत चाहिँ ज्ञानेन्द्र शाहसम्म दशौँ जो छन्, यिनीहरूसित सबै सम्पत्ति थुप्रै, सबै चुसेर बैङ्कहरू यिनीहरूका हातमा, यिनीहरूलाई ब्याज पनि लाग्छ, किन आफ्नै बैङ्क छ भन्दाखेरि अरूलाई ब्याज लगाएर मध्यम वर्गलाई लुटाएर आत्महत्या बनाइरहेका होइन। यो चाहिँ दलाल पुँजीपति वर्ग जो हाम्रो देशको शक्तिमा निर्भर छैन, यो अन्तर्राष्ट्रिय रूपमा पनि लगाइएको छ, खर्बौँ यिनको गइरहेको र यहाँ उद्योग धन्दा कल कारखाना केही पनि नभएर विदेशबाट चाहिँ मतलब फ्री मार्केट बनाइएको छ, विदेशीहरू बिक्री गरिरहेका छौँ र उपभोग गरिरहेका छौँ। मैले लगाउने एउटा कपडा पनि चाहिँ नेपाली छैन, हामीले चाहिँ प्रयोग गर्ने एउटा चाहिँ खाद्यान्न पनि नेपाली छैन होइन। यहाँ भएको खाद्यान्न उता पठाइरहेका छौँ। अब मारेहरूले चाहिँ दाङमा यो तराई क्षेत्रमा त सबै चाहिँ ठेक्का लिन्छ, उता जान्छ राम्रो चिज खेतमा पैदा भएको, उताबाट पलिस लगाएर आजभोलि के गर्छ भन्दाखेरि एउटा लामो लामो चामल हुन्छ, त्यसलाई के भन्छ भने बङ हो। त्यो बङ ग्रेन भनेको के हो भने कनिकाहरू पिसेर मेसिनमा बनाइएको हो वास्तवमा। र त्यो राम्रो चिज छैन, तर त्यो चाहिँ खायौँ भने खुब चाहिँ गर्व गर्छन् हाम्रा नेपाली भनेपछि। त्यस कारण चाहिँ म यहाँ के भन्न चाहन्छु बन्धुहरूसित, अब हामीले चाहिँ यो चिजलाई उजागर कसरी गर्ने भन्ने जानुपर्दछ। हामी जनसम्बन्ध विस्तारको क्रममा र आज विशेष दिन पनि यो दिन मेरो लागि धेरै स्मरणयोग्य छ होइन। यो दिनमा 45-46को जनआन्दोलनमा काठमाडौँमा संलग्न थिएँ र चाहिँ चैत 24 गते नारायणहिटी दरबार पस्न खोजेको चाहिँ शक्ति हो, त्यसलाई चाहिँ कर्फ्यू लगाएर नारायणहिटी हान्न खोजेको चाहिँ शक्ति जुन हो 6 लाख जनता बाहिर निस्केका थिए होइन। सडक पेटी सबैतिरबाट स्वागत थियो तिनीहरूलाई चाहिँ त्यो शक्तिलाई पछाडि धकेल्न कर्फ्यू लगाइयो, गोली हानियो र चाहिँ फेरि के गरियो, वामका गठबन्धन गरियो र उनीहरू फेरि पनि संवैधानिक कामतिर गइयो। चोर देश छोर भनेर राजतन्त्रका विरुद्ध नारा लगाएर त्यसरी पछाडि धकेलिएको दिन हो। र चाहिँ आज यो 36औं जनआन्दोलन दिवसका सन्दर्भमा हार्दिक अभिवादन, शुभकामना व्यक्त गर्दै भविष्यमा चाहिँ ठुलो जनआन्दोलन आँधीबेरी आउनेवाला छ र त्यो आँधीबेरी आउनु अगाडिको चाहिँ सिरसिरे बतास चाहिँ यो जनसम्बन्ध।
धन्यवाद। अब पत्रकार केही जिज्ञासा भए जिज्ञासाहरूले राखिदिन र जिज्ञासामा
सबैलाई नमस्कार। मेरो नाम समिति। अब यो कम्युनिस्ट एकताको जुन सन्दर्भ उठेको छ, यो ठ्याक्कै फलाम तातेको बेला हुनुपर्छ भन्ने धेरै एउटा स्थानीय भाषामा एकातिर राजतन्त्रले टाउको उठाएको कुरा गर्नुभयो, मेसिन पुरानै छ, त्यसले गर्ने अब अहिले गणतन्त्र चाहिँ खतरामा परेको अवस्था कुरा गर्नुभयो। कम्युनिस्टहरू यति छिन्न भिन्न भयो कि अब उनीहरूले आफ्नो पार्टी खोले पसल खोले जस्तो भयो।
यो अवस्थामा चाहिँ न्यूनतम मापदण्ड के छ यहाँहरू मिल्न सक्ने एउटा अवसर पनि सिर्जना गरेको छ। यसलाई चाहिँ तपाईँहरूले अब 84मा त निर्वाचन हुँदैछ, फेरि अब यो संसदीय व्यवस्था नै फेर्नुपर्छ भन्ने कुरा पनि उठाइराख्नु भएको छ। यो अवस्थामा चाहिँ अन्य बाह्य रहेका कम्युनिस्टहरूलाई कसरी एक ठाउँमा ल्याउने एउटा माध्यम कसरी बन्न सक्छ? अब यो मोर्चाको नेतृत्व कसले लिने हो? अब यहाँहरूले आफ्नो विचार राख्ने मात्रै होइन, मोर्चाको नेतृत्व पनि लिनु पर्ला। त्यो मोर्चामा समावेश गर्न सक्ने एउटा कुनै संयन्त्र त्यस्तो बनाउनु छ कि छैन, छैन भने तयारी के छ? यसलाई अलिकति स्पष्ट पारिदिनु भयो भने धन्यवाद।
दार्शनिक दर्शन यहाँको क्षमता, भूमिका, महत्त्व जीवितकालमा पनि पछि प्रचण्डसँग रहँदाखेरि पनि दर्शनबाट प्रचण्डलाई फेरबदल गर्ने नै यहाँको चाहिँ भूमिका थियो। यहाँ दार्शनिक भएकै उसमा के 65-63को आन्दोलनमा आउँदाखेरि माओवादी त्यही माओवादी त्यो बेलाको कुन परिस्थितिले गर्दाखेरि त्यहाँ टुक्रा भयो, एकताको जरुरी छ, एक हुनुपर्छ, टुक्रिएर होइन भन्ने निष्कर्षमा पुग्यो। त्यो वस्तुगत अवस्था बदलिएको हो कि अथवा त्यो के भन्छ आधार, त्यो आर्थिक आधारहरू बदलिएका हुन् कि केले चाहिँ उत्तर फुटालियो, अब अहिले फेरि केले चाहिँ मिल्नुपर्छ भन्ने भनेको छ।
सर के छैन।
ठिक हो। त्यसको नेतृत्व कसले हामी पार्टी क्रान्तिकारीहरू, कम्युनिस्टहरू क्रान्तिकारी नै, तर चाहिँ अहिले क्रान्तिकारी कम्युनिस्ट भयो भनेर क्रान्तिकारी नहुने भयो भने हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट सबैले कम्युनिस्ट भन्छ। अब कस्तो कम्युनिस्ट रेभोल्युसनरी कम्युनिस्ट कुरा। त्यसैले हाम्रो चाहिँ एकताको शर्त के छ? हाम्रो शर्त सजिलै होइन, हामीले हाम्रो चाहिँ मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद मान्नुपर्छ अथवा माओवाद विचारधारा बिचमा सक्छ। यसमा तपाईँले हेर्नुभयो भने माओवादी समेत आउन यो एकता कुनै कठिनाइ बाहिरबाट यो मान्नु। अब दोस्रो हाम्रो शर्त के छ भन्दाखेरि चाहिँ पार्टी सञ्चालनको विधि जनवादी केन्द्रित होइन, अथवा चाहिँ सत्ता सञ्चालनको विधि पनि जनवादी केन्द्रित हुनुपर्छ। डेमोक्रेटिक सेन्ट्रलिजम यसको सिद्धान्त हो, अर्को होइन, त्यो कुरा पनि चाहिँ धेरै जसो कम्युनिस्टहरूले मान्छ होइन, माओवादी केन्द्रितसम्म मान्छ होइन। त्यसपछि तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ हामी मतलब नेपालमा कस्तो क्रान्ति गर्ने भन्ने सन्दर्भमा अलिअलि मतभेदहरू, जस्तो कि हामीले के भनेको नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छैन। त्यस कारण पुँजीवादी जनवादी क्रान्ति हिजोको जस्तो शास्त्रीय रूपमा सोचेर पनि हुँदैन। पुँजीवादी जनवादी क्रान्ति अथवा जसलाई हामी नयाँ जनवादी क्रान्ति भन्छौँ, त्यो खुड्किलो पार गर्नुपर्छ। त्यो खुड्किलो किन पार गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो मान्यता अहिले चाहिँ विकास के गरेका छौँ भने नेपाल अब चाहिँ अर्धसामन्ती अर्ध औपनिवेशिक देश मात्र होइन, अब चाहिँ नव औपनिवेशिक देश हो। किन भन्दाखेरि यहाँ पुरानै तरिकाले सेना ल्याएर कब्जा गरिएको छैन, तर कब्जा भएको छ यो देश। त्यो कसरी भन्दाखेरि चाहिँ राजनैतिक रूपले आफ्ना कठपुतलीहरू बनाएर त्यो पनि चाहिँ तपाईँको विदेशी संस्कृति लादे होइन, सामाजिक हिसाबले चाहिँ आइएनजिओ एनजिओ जसरी यो किसिमको चाहिँ यो देशलाई यो चाहिँ नयाँ खालको परिवेश हो चाहिँ भारत, अमेरिका, चिन सबैले के गरिरहेका छन् चाहिँ नयाँ तरिकाको परिवेश जमाइरहेका छन्। अब चिनको त धेरै बुझ्न नसकिन्छ होइन। चिनले अहिले भन्नुहुन्छ भनेदेखि चाहिँ उसले अफ्रिकालाई पुरै कब्जा गरे। अफ्रिकामा चिनिया सामान बिक्री हुन्छ, ल्याटिन अमेरिकामा चिनिया सामान बिक्री हुन्छ, अमेरिकाको कतिलाई चिनमा बनेको भेषमा लगाएपछि निदै